आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज श्रीकृष्ण भगवानको जन्मदिन र श्रीकृष्ण जन्म अष्टमी र यसै दिन हामी तपाईँहरूलाई श्रीकृष्ण जन्म अष्टमीलाई सातम आठम गोकुल अष्टमी, अष्टमी रोहणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। भगवान विष्णुको आठौँ अवतारको रूपमा श्रीकृष्णको जन्मदिनको अवसरमा हिन्दूहरूले मनाइने वार्षिक पर्व हो। कृष्ण जन्म अष्टमीमा हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउँछन्। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकोले आजको दिनलाई श्रीकृष्ण जन्म अष्टमी र रातलाई मोहरात्रि भनिन्छ। जन्म अष्टमीका दिन अधिराज्यका कृष्ण मन्दिरहरूमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने चलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट मानव मात्रको संरक्षण गर्न भगवान विष्णुको आठौँ अवतारको रूपमा जन्मेका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवहरूसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं उहाँका मुखारविन्दबाट व्यक्त श्रीमद् भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाएका श्रीकृष्णले पुतना, कंस, जरासन्ध, शिशुपाल जस्ता दानवी प्रवृत्तिको संहार गर्नुभएको थियो। जन्म अष्टमीमा पाटनको मङ्गला बजार स्थित प्रसिद्ध कृष्ण मन्दिरमा ठुलो मेला लाग्छ। यसै उपलक्ष्यमा काठमाडौँ लगायत मुलुकका विभिन्न नगरका विभिन्न धार्मिक सङ्घ संस्थाहरूद्वारा श्रीकृष्णको झाँकीसहित शोभायात्रा निकालिने चलन छ। भारतमा समेत विभिन्न समुदायमा हिन्दू धर्मावलम्बीहरू कृष्णाष्टमी हर्षोल्लासका साथ मनाउने गर्छन्।
आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र आज हामी कृष्ण जन्म अष्टमी या भनौँ भगवान कृष्णको जन्मदिनको शुभ अवसरमा रत्ननगर 10 मा रहेको श्रीकृष्ण मन्दिरमा हामी आएका छौँ। दर्शकवृन्द, आज कृष्ण अष्टमीको दिन थुप्रै श्रद्धालु भक्तजनहरू भगवान कृष्णको पूजा आराधनामा व्यस्त रहेको तपाईँहरूलाई यो दृश्य हामीले यहाँनिरबाट देखाउने प्रयास गरिरहेका छौँ। आज श्री कृष्ण अष्टमी, कृष्ण भगवानको जन्मदिन र त्यसकै अवसरमा हाम्रो हिन्दू परम्परा अनुसार आज कृष्णको मन्दिरमा गएर भगवान श्री कृष्णलाई पूजा आराधना गर्ने गरिन्छ, व्रत बसिन्छ र आफूले भगवान श्रीकृष्णसँग पूजा आराधना गर्दै भगवानसँग सुख शान्ति समृद्धिको लागि भगवानसँग प्रार्थना गरिन्छ। आज कृष्णाष्टमी यो तपाईँहरूलाई हामी जानकारी गराइरहेका छौँ कि आज हामी रत्ननगर 10 मा रहेको श्री कृष्ण मन्दिर टिकौलीमा हामी रहेका छौँ र यहाँबाट नै तपाईँहरूलाई हामीले यो देखाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरू देखिरहनु भएको छ यो कृष्ण मन्दिरको परिसरबाट हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ। थुप्रै श्रद्धालु भक्तजनहरू यहाँनिर हामीले देख्न सक्छौँ। त्यस्तै मन्दिर व्यवस्थापन समितिले पनि आफ्नो तरिकाले चाहिँ यसको म्यानेजमेन्ट गरिरहेको छ। हामीले यहाँनिरबाट तपाईँहरूलाई थुप्रै व्यक्तित्वहरू देखाउने प्रयास गरिरहेका छौँ। यो रत्ननगर 10 मा रहेको श्रीकृष्ण प्रणामी मन्दिर को हो। तपाईँहरूलाई हामीले यो देखाउने प्रयास गरिरहेका छौँ।
घर गएर पनि बेला फेरि त भरे जन्मिँदैन भने झार हुन्छ।
यहाँभित्रबाट कृष्णको मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ र थुप्रै श्रद्धालु भक्तजनहरू धार्मिक उद्देश्यका साथ यहाँ आउनुभएको छ। मन्दिरमा पूजा आराधनाको लागि उहाँहरू आउनुभएको छ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, आज साँझ 6 बजेदेखि यहाँ विभिन्न किसिमका भजन नृत्य हुन्छ र राति 12 बजे श्रीकृष्ण भगवानको जन्म भइसकेपछि आज कृष्णाष्टमीको दिनको सम्पूर्ण कार्यक्रमहरू समापन हुन्छ। यो दृश्य तपाईँहरूलाई हामीले श्रीकृष्ण प्रणामी रत्ननगर 10 को मन्दिरभित्रबाट तपाईँहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूलाई हामीले यो कृष्ण मन्दिरको दृश्य देखाइरहेका छौँ र यसै मन्दिरका पुजारी श्रीकान्त बरालसँग अहिलेको समयमा केही कुरा जोड्ने प्रयास हामीले गरेका छौँ। यति बेला हामी यसै मन्दिरका पुजारी श्री कान्त बरालजीसँग हामी कुरा गर्छौँ। तपाईँलाई स्वागत छ चितवन भूमि अनलाइन टिभीमा। श्रीकान्त सर, आज कृष्ण अष्टमी र भगवान् श्रीकृष्णको जन्मदिन हुन्छ। उहाँ आफ्नो कार्यव्यस्ततामै हुनुहुन्छ। हामीले धेरै समय त उहाँसँग लिँदैनौँ, तथापि आज यो कसरी चाहिँ यो पर्व मनाइँदैछ यसको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
द्वापर युगमा श्रीकृष्ण आजकै तिथिमा उहाँको प्रादुर्भाव भएकोले गर्दाखेरि र त्यही नियमलाई नै प्रतिपालन गर्दै आजको दिनमा नै कृष्ण जन्माष्टमी मनाइने गरिएको हो।
अब यो आजको कार्यक्रमहरू चाहिँ के के हुन्छ होला यहाँ?
अहिले भक्तजनहरू आउने पूजा गर्ने कार्यक्रम भइरहेको छ र साँझमा 326 आरती महाआरती छ र 8 बजेपछि राति 12 बजीसम्म विविध रोचक कार्यक्रमहरू, रास, डाँडिया नृत्यहरू, भजन गायनहरू छ र ठिक राति 12 बजे कृष्ण प्राकट्योत्सव मनाउने कार्यक्रम रहेको छ।
जस्तो रातिसम्म कार्यक्रम छ र यहाँ थुप्रो भक्तजनहरूको यहाँ चाहिँ भिड लाग्ने हुन्छ, त्यो भिडलाई चाहिँ म्यानेजमेन्ट गर्नलाई यहाँ सुरक्षा व्यवस्था के कस्तो रहेको छ?
हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद स्वयंसेवक परिचालन भइरहेको छ र बेलुकाको लागि चाहिँ हामीले इलाका प्रहरी कार्यालयमा सम्पर्क गरेर सुरक्षा व्यवस्था राम्ररी गरिएको छ।
समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ यसै श्रीकृष्ण प्रणामी रत्ननगर 10 का पुजारी श्रीकान्त बरालजीसँग हामीले कुराकानी गरिसकेका छौँ। उहाँले आज बेलुका 12 बजेसम्म चाहिँ यहाँ कार्यक्रम रहन्छ र 12 बजे पश्चात यहाँको सम्पूर्ण कार्यक्रम समापन हुने जानकारी हामीलाई गराइसक्नु भएको छ र यहाँ थुप्रो भक्तजनहरूको भिड लाग्ने हुँदाखेरि रातको समयमा पनि यहाँ सुरक्षा व्यवस्थाको राम्रो प्रत्याभूति रहेको पनि उहाँले जानकारी गराउनु भएको छ। यहाँकै प्रणामीको युवा परिषद र सुरक्षाकर्मीहरूको चाहिँ उपस्थितिमा चाहिँ यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। तपाईँहरूलाई हामीले यो श्रीकृष्ण प्रणामी मन्दिर रत्ननगर 10 को भित्र नै छिरेर तपाईँहरूलाई हामीले चाहिँ यो देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज भगवान् श्रीकृष्णको जन्मदिन र या भनौँ श्रीकृष्ण जन्म अष्टमी र आज देशैभरिका विभिन्न मन्दिरहरूमा, शक्तिपीठहरूमा भगवान् श्रीकृष्णको पूजा आराधना को कार्य गरिन्छ। त्यो तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र यो पल पलको अपडेट तपाईँहरूको माझ हामी गराउने नै छौँ। आज भरे साँझमा हुने हरेक किसिमका यहाँ हुने हरेक किसिमका कार्यक्रमहरूको, भजन कीर्तनका कार्यक्रम, नाच नृत्यका कार्यक्रमहरू देखि लिएर श्रीकृष्ण रातको 12 बजे उहाँ एउटा जन्मनु हुन्छ र त्यो जन्मेको दृश्यसम्म तपाईँहरूको माझ हामी देखाउने नै छौँ भन्दै अहिलेको लागि म कार्यक्रम सञ्चालक विनय ढुङ्गाना पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला चितवन भूमि अनलाइन टिभी। हवस् त, नमस्कार। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ श्रीकृष्ण मन्दिर रत्ननगर 10 टिकौलीको रहेको छ र यो बाहिरी परिसरको दृश्य हामीले तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ अहिलेको समयमा। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रै श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको छ र उहाँहरू कृष्ण भगवानको लागि प्रसादहरू यो किनमेल गर्दै गरेको यो दृश्य तपाईँहरूलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ यहाँनिर। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी।